नमस्कार, म दुर्गा खरेल। तपाईँहरू एनएस टेलिभिजन हेरिरहनु भएको छ। मबाट तपाईँ हजुरहरूलाई धेरै धेरै न्यानो अभिवादन।
यो युवा सत्रमा हामी यो सभा हलमा उपस्थित छौँ। मातृभूमि साहित्य समाजद्वारा आयोजित आजको यो कृति विमोचन, स्रष्टा सम्मान, पुरस्कार समारोह समर्पण एवं काव्य वाचन कार्यक्रममा म उद्घोषक यहाँहरू सबैलाई स्वागत गर्दछु र आजको कार्यक्रमतर्फ यहाँहरूको ध्यान आकृष्ट गराउन चाहन्छु। यो सभाकक्षभन्दा बाहिर रहनुहुने सम्पूर्ण महानुभावहरूलाई म यो सभाकक्षभित्र प्रवेश गरिदिन हुन पनि अनुरोध गर्दछु। 2056 सालमा स्थापित मातृभूमि साहित्य समाजले विगत लामो समयदेखि कृति विमोचन, स्रष्टा सम्मान, पुरस्कार समर्पण र यो काव्य वाचनको कार्यक्रम निरन्तर रूपमा सम्पन्न गर्दै आइरहेको छ। यो बेहोरा हामी यहाँलाई अवगत गराउन चाहन्छौँ। आज हामीले यो कार्यक्रममा कृति विमोचन, स्रष्टा सम्मान, पुरस्कार समर्पण लगायतका कार्यक्रमहरू राखेका छौँ र आजको यो कार्यक्रमको सञ्चालन गर्ने भार मलाई प्रदान गर्नुभएकोमा मातृभूमि साहित्य समाजलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन महाकाव्यकार कवयित्री कृष्णादेवी शर्मा श्रेष्ठज्यूलाई म यहाँ आमन्त्रण गर्न चाहन्छु। प्रमुख अतिथि महाकाव्यकार कृष्णादेवी शर्माज्यू विगत लामो समयदेखि उहाँले साहित्यिक क्षेत्रमा कलम चलाउँदै आउनुभएको छ र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जगतमा उहाँले आफ्नो पहिचान कमाउनु भएको छ। हामी सबैले उहाँलाई ताली बजाएर एकचोटि सम्मान गर्छौँ। विशिष्ट अतिथिको रूपमा शैक्षिक व्यक्तित्व मकवानपुर जिल्लामा शिक्षा क्षेत्रमा हामी विशिष्ट अतिथिको रूपमा महाकाव्यकार मुना अर्यालज्यूलाई आमन्त्रण गर्न चाहन्छौँ। मुना अर्यालज्यू आजका कार्यक्रमका सम्मानित व्यक्तित्व राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा, त्यसै गरी आजका पुरस्कृत व्यक्तित्व वरिष्ठ कथा दार्जिलिङमा बसेर पनि नेपाली भाषा र साहित्यको श्रीवृद्धिमा लागिरहनु भएको छ। म उहाँलाई यो मञ्चमा आमन्त्रण गर्न चाहन्छु। वरिष्ठ सङ्गीतकार, गायक, उहाँको स्वरमा आज हामी गीतहरू सुन्नेछौँ। दुईवटा गीतहरू उहाँले लाइभ प्रेजेन्टेसन गर्नुहुनेछ, यहाँ प्रस्तुत गर्नुहुनेछ। त्यसै गरी अर्का पुरस्कृत व्यक्ति 3 दशकभन्दा बढी समयदेखि चितवनलाई केन्द्रबिन्दु बनाएर, आधार बनाएर गजल तथा कविताको क्षेत्रमा योगदान गर्नु। त्यसै गरी आजको यो कार्यक्रममा मातृभूमि साहित्य समाजलाई आजको यो कार्यक्रम सम्पन्न गर्नको लागि ठुलो योगदान गर्नुहुने पुरस्कार संस्थापक विशिष्ट संरक्षक पनि हुनुहुन्छ। त्यसै गरी पुरस्कार संस्थापक मध्येबाटै म वरिष्ठ साहित्यकार रुकु कार्कीज्यूलाई पनि आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी पुरस्कार संस्थापककै रूपमा शिक्षा क्षेत्रमा, गीत र सङ्गीतको क्षेत्रमा योगदान गर्नुहुने धन्यवाद र सम्मान व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी मैले आसन ग्रहणकै क्रमलाई अगाडि बढाउन चाहेँ। लेखक सङ्घका महासचिव हुनुहुन्छ, उहाँलाई पनि यथास्थानमा आसन ग्रहणको लागि मैले अनुरोध गरेँ। त्यसै गरी समालोचक घनश्याम, त्यसै गरी गजल मञ्च मकवानपुरका अध्यक्ष देवराज तिवारीज्यूलाई पनि मैले आसन ग्रहणको लागि अनुरोध गरेँ। संस्थापक अध्यक्ष हेग्रीव आचार्यज्यूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गरेँ। त्यसै गरी मातृभूमि साहित्य समाजका वरिष्ठ सल्लाहकार हुनुहुन्छ देवराज खरेलज्यू, उहाँ साहित्यको सिर्जनामा अहिले पनि निरन्तर लागिरहनु भएको छ। मैले उहाँलाई पनि आसन ग्रहण गराएँ। हामी यो आसन ग्रहणको क्रमलाई यसै गरी निरन्तरता दिनेछौँ र कार्यक्रमलाई हामी 77 जिल्लामा छरिएर रहेका नेपालीहरू बहुजाति, बहुभाषा, बहुधर्म, बहुसंस्कृतिका धनी छौँ। हामीसँग प्राकृतिक सम्पदा मात्रै होइन, सांस्कृतिक सम्पदाहरू पनि छन्। हामी विभिन्न रूपमा जोडिएका छौँ र म यो राष्ट्र, यो जैविक विविधतायुक्त राष्ट्र, सांस्कृतिक विविधतायुक्त राष्ट्रको सम्मानको लागि, राष्ट्र सम्मानको लागि अब यहाँ राष्ट्रिय गान यहाँहरूलाई सामूहिक रूपमा उठेर सम्मान गर्दै ग्रहण गरिदिनु हुन र राष्ट्रलाई सम्मान व्यक्त गरिदिनु हुन अनुरोध गर्दछु। र राष्ट्रिय गानको लागि म
सर, कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, मञ्चासीन विशिष्ट अतिथिज्यूहरू, आजका पुरस्कृत व्यक्तित्वज्यूहरू र मञ्चाभिमुख अतिथिज्यूहरू र मेरो सर्वप्रथम न्यानो अभिवादन। यहाँ अहिले हुनुहुन्न कृष्ण प्रसाद दाहाल र हाम्रो हेक्टर सर पनि हुनुहुन्छ। उहाँले पनि एउटा पुरस्कार स्थापना गरेर यसलाई मलजल गरेर यहाँसम्म ल्याइपुर्याउनु भएको छ। यसको लागि म सल्लाहकारको हैसियतले उहाँलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र आज महाकाव्य पनि विमोचन हुँदैछ। मलाई लाग्छ सम्भवतः यो महाकाव्य मकवानपुर जिल्लामा छन्दमा लेखिएको यो पहिलो कृति हुनेछ जस्तो लाग्छ मलाई। महाकाव्य पनि आज विमोचन हुँदैछ। विभिन्न जिल्लाबाट, राजधानीबाट, चितवनबाट, नवलपरासीबाट, महेन्द्रनगरबाट, कञ्चनपुरबाट र दार्जिलिङदेखि आउनुभएका विभिन्न स्रष्टाहरू यहाँ हुनुहुन्छ। उहाँको यो गरिमामय उपस्थितिको लागि यहाँहरूको यो।
धन्यवाद। जीवराज सर, हामी यो स्वागत मन्तव्यपछि कार्यक्रमको समुद्घाटन कृति विमोचनबाट गर्नेछौँ र यो पल दीप प्रज्वलन गरेका छौँ। कृति विमोचनबाट गर्ने हाम्रो पूर्व घोषित योजना अनुसार अब यहाँहरूको ध्यान आकृष्ट गर्न चाहन्छु। कृति विमोचन समुद्घाटन गरिँदैछ र महाकाव्यकार मुना अर्यालको कृति हामीले विमोचन गराउँदैछौँ। प्रमुख अतिथिज्यूको करकमलबाट म प्रमुख अतिथि कृष्णदेवी शर्माज्यूलाई महाकाव्यकार मुना अर्यालको कृति विमोचन गरिदिनु हुन अनुरोध गर्दछु। यो कृति विमोचनलाई लोकार्पण गर्ने कार्यक्रमलाई सफल बनाउनु हुनेछ। महाकाव्यकार मुना अर्याल मकवानपुरको परिचित नाम हो र उहाँले थुप्रै कृतिहरू प्रकाशित गरिसक्नु भएको छ र यो घडीमा आज अहिलेसम्म उहाँसँग रहेको यो कृति अब सम्पूर्ण लोकको लागि सार्वजनिक भएको छ। अब यो उहाँको निजी सम्पत्ति रहेन, हामी सबैको सम्पत्ति हो र ताली बजाएर उहाँलाई सम्मान व्यक्त गरिदिनु हुन म सबैमा हार्दिक अनुरोध गर्दछु। महाकाव्यकार मुना अर्यालको कृति विमोचन भएको छ र पछाडि फोटो हुने फोटो पत्रकारहरू तथा साहित्यकारहरूलाई अलिकति फोटो खिच्ने स्थान प्रदान गरिदिनु हुन म मञ्चासीन व्यक्तित्वहरूलाई अनुरोध पनि गर्दछु। अतिथिज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु यो कृति विमोचनको लागि र कृतिकार मुना अर्यालज्यूलाई हार्दिक शुभकामना र उहाँले मकवानपुर जिल्लामा बसेर साहित्यिक क्षेत्रमा गर्नुभएको योगदानको बारेमा केही शब्दहरू वाचन गरिदिनु हुन आँचल साहित्य कलापुञ्जका अध्यक्ष अनिता न्यौपानेज्यूलाई, कवयित्री अनिता न्यौपाने। कृतिकारको संक्षिप्त परिचय हामी श्रवण गर्नेछौँ उहाँबाट।
नमस्कार सम्पूर्णमा। विशेष अतिथि लगायत आज सम्मानित हुने व्यक्तिहरू र जसले सम्मान गर्नको लागि आफ्नो योगदान स्वरूप पुरस्कार स्थापना गर्नुभयो, पुरस्कार संस्थापकज्यूहरू र आदरणीय सम्पूर्ण साहित्यिक मनमुटुहरूमा हार्दिक अभिवादन टक्राउन चाहन्छु। सर्व केही कुरा बोल्छु। गोर्खामा जन्मेर कर्मथलो हेटौँडा हुँदाहुँदै पनि धेरै वर्ष काठमाडौँ बसी यतिखेर हेटौँडामा आफ्नो विश्राम कुञ्जमा जीवन बिताइरहनु भएकी एक साधिका हुनुहुन्छ र आजबाट उहाँको जीवनमा अर्को एउटा उपमात्मक हुनुहुन्छ। उहाँले ईश्वराम्मा 2060 सालमा नै अनुवाद गरिसक्नु भएको छ। त्यसै गरी उहाँ गीतकार पनि हुनुहुन्छ। उहाँका गीतहरू उदय सोतान, मणिलाल सोतान, कुन्ती मोक्तानले गाइसक्नु भएको छ र साथमा उहाँका भजनका सिडीहरू अमर ज्योति विद्यालय, ज्योति महिला साक्षरता केन्द्र, अनाथ अपाङ्ग बाल पुनर्स्थापना केन्द्र, विभूति बचत तथा ऋण सहकारीमा संलग्न रहँदै मकवानपुर जिल्लामा रहेको नारी साहित्यकारहरूको एकमात्र साहित्यिक संस्था आँचल साहित्य कलापुञ्जको संस्थापक अध्यक्ष पनि हुनुहुन्छ। त्यसै उहाँ सबैलाई प्रेम बाँड्नुहुन्छ, त्यसैले पनि उहाँ सबैको प्रिय हुनुहुन्छ। हामीले दिदीलाई साँच्चै भन्ने हो भने मकवानपुरमा राम्रोसँग चिनेका पनि थिएनौँ। त्यतिखेर नै मकवानपुरमा दिदीलाई चाहिँ आँचलको अध्यक्ष बन्नुपर्छ भनेर रिक्वेस्ट गरिसकेका थियौँ। यसकारण पनि मलाई दिदी एक रहस्य लाग्छ, हामीलाई कुन तत्त्वले चाहिँ तानेको थियो होला कि दिदीसम्म पुग्नको लागि, र दिदीलाई हामीले अध्यक्ष मानेर संस्था खोलेका थियौँ। त्यसै गरी जब आँचल जन्मियो, आँचलपछि हामीले हाम्रो यसको लागि पनि मुना दिदीलाई फेरि पनि हार्दिक बधाई। मुना दिदीकोबाट हामीले सिक्नुपर्ने भनेकै कोमलता र सरलता हो। उहाँ साह्रै कोमल मान्छे हुनुहुन्छ र एकदमै सरल हुनुहुन्छ, जुन चिजलाई पनि सजिलै एक्सेप्ट गर्न सक्ने हुनुहुन्छ। उहाँको त्यो विशेषता हो। जहाँ जहाँ जानुहुन्छ एउटा सकारात्मक बिउ रोप्नुहुन्छ र त्यो बिउ झाँकिएर साँच्चै भन्ने हो भने समाजमा सकारात्मक कुराहरू नै छोडिरहेको छ। यति भन्दा भन्दै पनि मुना दिदी साँच्चै नै एक रहस्यको पोको, मैले अघि नै भने रहस्यको पोको हुनुहुन्छ। आत्मसलिल र मुना अर्याल एकअर्काका पर्यायवाची शब्द हुन् जस्ता लाग्छन्। एउटा अभियान चलाउनु भएको छ, हर्नामाडी भन्ने गाउँमा एउटा अभियान चलाउनु भएको छ, एक कविता एक बिरुवा। जसले एउटा कविता भन्छ त्यसले एउटा बिरुवा रोप्नुपर्ने हुन्छ। त्यही अनुसारको त्यहाँ एउटा आयोजना नै जस्तो गरिएको छ। त्यहाँ जानेहरूले एउटा कविता भन्छन् र एउटा बिरुवा लेख्छन्। त्यसको साथसाथै दिदीलाई एकदमै धेरै हार्दिक बधाई भन्दै सम्पूर्ण स्रष्टाहरूलाई हृदय
धन्यवाद अनिता म्याम। मैले आसन ग्रहणको क्रमलाई पुनः निरन्तरता दिन चाहे। हाम्रो मैथिली साहित्य प्रतिष्ठानका अध्यक्ष आदरणीय पुष्प अधिकारी अञ्जलीज्यू हाम्रो माझमा हुनुहुन्छ। उहाँलाई आसन ग्रहणको लागि मैले हार्दिक अनुरोध गरेँ। त्यसै गरी हाम्रो माझमा साहित्यकार व्यङ्ग्यकार आरसी रिजालज्यू हुनुहुन्छ, उहाँलाई पनि मैले यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गरेँ। त्यसै गरी डाक्टर गणेश कुमार पौडेल, उहाँलाई पनि मैले नेपालजी हुनुहुन्छ, उहाँलाई पनि मैले आसन ग्रहणको लागि अनुरोध गरेँ। त्यसै गरी हाम्रो बिचमा मीन प्रसाद लामिछानेज्यू हुनुहुन्छ, साहित्यकार मीन प्रसाद लामिछानेज्यू। त्यसै गरी हामी माझमा साहित्यकार विष्णु तिवारी भुषा हुनुहुन्छ, उहाँलाई पनि मैले यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गरेँ। त्यसै गरी नन्दरत्न स्थापितज्यू हुनुहुन्छ हामी बिचमा, उहाँलाई पनि आसन ग्रहणको लागि मैले अनुरोध गरेँ। त्यसै गरी साहित्यकार कवि रमेश मोहन अधिकारीज्यू हाम्रो माझमा हुनुहुन्छ, उहाँलाई पनि मैले आसन ग्रहणको लागि अनुरोध गरेँ। हाम्रो आसन ग्रहणको क्रम चलिरहनेछ। म यसपछि महाकाव्यको परिचर्चाको सन्दर्भमा यहाँ आमन्त्रण गर्न चाहन्छु मकवानपुरका समालोचक प्राध्यापक घनश्याम घिमिरेज्यूलाई। प्राध्यापक पेसासँग सम्बन्धित हुनुहुन्छ र समालोचना विधामा उहाँले कलम चलाउनुहुन्छ। म उहाँलाई
स्मृति विमोचन तथा पुरस्कार वितरण अभिनन्दन समारोहका क्रममा मुना अर्यालको आत्मसलिल महाकाव्य प्रकाशन भयो। यसको लागि सुरुवातमा म उहाँलाई हार्दिक बधाई दिन चाहन्छु। नेपाली साहित्यको सन्दर्भमा महाकाव्य लेख्ने क्रम परम्परा एकदमै पातलो रहेको सन्दर्भमा उहाँले जुन किसिमले महाकाव्य लेखनको साहस गर्नुभयो र नेपाली साहित्य क्षेत्रमा महत्त्वपूर्ण योगदान दिनुभयो, यसको लागि मुना दिदी आफै बधाईको हकदार त हुनुहुन्छ नै। हामी मकवानपुर क्षेत्रमा रहेर साहित्य कर्म गरिरहेका सम्पूर्ण साहित्यकर्मीहरू पनि यसको बधाईका हकदार छौँ भन्ने लाग्छ मलाई। किनभने महाकाव्य लेखन यो चान्चुने विषय होइन र सामान्य साधनाको उपज पनि होइन। आज साहित्यलाई, सिर्जनालाई बजारले बढी निर्देशित गरिरहेको बेलामा एउटा गजल लेखेर महाकाव्यको हल्ला गर्ने परम्परा चलिरहेको बेलामा चुपचाप चुपचाप महाकाव्य लेख्नु त्यो आफैमा सम्मानको विषय हो, गौरवको विषय हो। यस अर्थमा पनि उहाँलाई फेरि म यो कार्यको लागि बधाई दिन।
तर यो नपढे तापनि मलाई यो थाहा छ, हेटौडा साहित्य, संस्कृति, कला, नेतृत्व, मैले राजनीतिक नेतृत्वको मात्रै कुरा गरिरहेको छुइनँ, सामाजिक नेतृत्व, सामुदायिक नेतृत्व आदि इत्यादि विभिन्न विधाहरूको यो एउटा उर्वर भूमि हो, उर्वरशील भूमि हो। उद्घोषक मित्र हेमन्त ढुङ्गेज्यू, श्रद्धास्पद अध्यक्षज्यू, प्रमुख अतिथि कृष्णादेवी शर्माज्यू, महाकाव्यकार, 20 वर्षदेखि क्यालिफोर्नियाको राजधानी स्याक्रामेन्टोमा रही अद्यपरिमित साहित्य साधना र समाज सेवामा अद्यपरिमित सक्रिय रही आएको छु। मैले मातृभूमि साहित्य समाजको सुनाम धेरै वर्षदेखि सुन्दै आएको छु। आज प्रत्यक्ष रूपमा सशरीर देख्न पाएँ, अत्यन्त खुसी भएको छु, पुलकित भएको छु। यो संस्था फलोस् फुलोस्, शुभकामना छ। विशेष गरी बहिनी मन्जु खराल मार्फत म यो संस्थासँग अलि बढी परिचित हुन पाएँ। मन्जु खराल, बहिनी मन्जु खराललाई विशेष धन्यवाद छ। रोबर्ट फ्रस्टको एउटा कविताबाट म मेरा कुराहरू टुङ्ग्याउँछु। रोबर्ट फ्रस्ट भन्नुहुन्छ, The woods are lovely, dark and deep, but I have promises to keep and miles to go before I sleep, and miles to go before I sleep. अर्थात् यसलाई हरेक कविहरूले, हरेक प्राध्यापकहरूले आफ्नै आफ्नै किसिमले इन्टरप्रेट गरेको म देख्छु। तर मेरो इन्टरप्रेटेसनमा के हो भने, the woods are lovely, dark and deep woods.
हामी पनि उडलाई नै, जङ्गललाई नै फालेर हामी बसेका छौँ यहाँ। र यद्यपि वुड्सहरू बडो डार्क र डिप हुन्छन्, लभली हुन्छन्, किनभने हामी प्रकृति प्रेमी पनि हौँ। प्राकृतिक नियमहरूलाई हामीले तोड्नु हुँदैन, हाम्रो जरोलाई हामीले बिर्सिनुहुन्न। तर हाम्रा कतिपय प्रोमिसेसहरू छन्, हाम्रा कतिपय प्रतिज्ञाहरू छन्, जस्तो मातृभूमि नेपालका पनि कतिपय प्रतिज्ञाहरू छन्, कतिपय सपनाहरू छन्। त्यो सपना, त्यो प्रतिज्ञालाई हामीले पुरा गर्नुपर्छ। And miles to go before I sleep भनेको before I die, before I die. And miles to go before I sleep, सुत्नु।
उपस्थित सम्पूर्णमा अभिवादन। मुना दिदीलाई धेरै धेरै बधाई। मुना दिदीले दुई तिनवटा अर्थमा अभूतपूर्व काम गर्नुभएको छ। जीवनको आधा शताब्दी लगभग पार गरेपछि सिर्जना यात्रा थालेर त्यो पनि महाकाव्य जस्तो तपस्यामूलक लेखनमा हाम फालिरहनु भएको छ। साहित्यिक सङ्गठकको भूमिका निर्वाह गर्नुभएको छ। म मुना दिदीको सृजनशील भविष्यको हार्दिक शुभकामना व्यक्त गर्छु। यद्यपि घनश्याम सरले धेरै समीक्षा गरिसक्नु भएको छ। कृतिको वैचारिकी, कृतिमा अभिव्यक्त भएको विश्व दृष्टिकोण र जीवन जगतप्रतिको दर्शनप्रतिको मेरो आफ्नो मत छ। म मुना दिदीलाई पुनः एकपटक कृतिगत सफलताको शुभकामना व्यक्त गर्छु र यहाँ एक दुईटा महाकाव्यभित्रका श्लोकहरू वाचन गर्ने अनुमति चाहन्छु। चौथो सर्गमा रहेको मन्दाक्रान्ता छन्दको दुई तिनवटा श्लोक वाचन गर्छु। यहाँको हातमा पुस्तक छ भने 63 नम्बर पेज। छाड्नै पर्ने जन्म घर त्यो धप्प शिक्षा नबल्ने, डाँडा काँडा प्रकृति घरमा मात्र रम्दै नपुग्ने, शिक्षा दीक्षा सहित रहँदा गाउँ भइगयो बिरानो, चट्टै छाडी लुरु लुरु हिँडी बुझ्नु पर्ने छनौलो, छरछर छरछर कठिन छहरा झैँ छ यो जिन्दगानी, बग्नै पर्ने प्रतिपल यहाँ आँक चिरा हुँदानी, आयो आयो कठिन पल यो दुःख बोकीरुलाई, जे जे होस् होस् अब सहनु नै बेस होला बिदाई। मैले यो मन्दाक्रान्ता छन्दको राखेँ। अर्को एउटा बडा अहो बिरहले कोइली रुँदै थिई कठै, लम्काई महिरे दुवै पयराई भारी उचाली बरै, ठानी रम्य थलो सुरम्य गिरीको यो काखरोजी बढे, केही दिव्य कुरा म सिक्छु कि भनी आशा सँगालिरहे, आमा हुन् ममता मै प्रकृति नै पुस्लिन सुधाले भरी, पार्लिन निर्मल जिन्दगी कलकले मन्दाकिनी झैँ रही, आस्था श्रेय दुवै यही प्रकृतिमा अर्पी झुकाई शिर, लम्केका अविरामै पयराले विश्राम जान्ला कि त। यो मैले शार्दुल विकृतको राखेँ। अब एउटा लहर जन्ती साथ दुल्हा छहेर, मन र मती करन्क्यो वाद्य घन्की समीप, किन मन मुटु चस्क्यो आत खल्लो बनेर, मिलन बखत ढल्क्यो
खै मनैमा छ पीर। कुसुम दल र लावा सप्तरङ्गी कलाकार, झलल झिलिली मिली दीपमाला उज्याला, वरिपरि शुभ भोलि स्वागतैको चटारो, बहुत रहर बेहुली ल्याउनैको हतारो। धन्यवाद।
पुरुषोत्तम आचार्यज्यू, जसको आवाज जति सुने पनि सुनिरहँ जस्तो लाग्छ। हामी फेरि आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छौँ। हेटौँडा रेडियो जेसिसबाट निशा रोका स्मृति आसन ग्रहण गराउनुपर्छ। त्यसै गरी हामी बिचमा शारदा शिवकोटी हुनुहुन्छ, त्यसै गरी लक्ष्मी कर्णजी हुनुहुन्छ, सङ्गीता खरेलजी हुनुहुन्छ, आश्विन खरेलजी, पवन मखियाज्यू, साहित्यकार गोपिनी गौतमज्यू, म आसन ग्रहण गराउन चाहन्छु। त्यसै गरी नारायणी कलेज तथा अतुल सुनियार मेमोरियल उच्च माध्यमिकका प्राचार्यज्यू रघुनाथ खराबज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी हामी अब आजको कार्यक्रमको अर्को चरणमा छौँ। म छन्द कवि ह्याग्रिव आचार्यज्यूलाई बोलाउन चाहन्छु। उहाँ मातृभूमि साहित्य समाजका संस्थापक अध्यक्ष हुनुहुन्छ र वर्तमान संरक्षक पनि हुनुहुन्छ र उहाँको छन्द कविता आजको विमोचित कृतिबाट यहाँहरूले श्रवण गर्नुहुनेछ। म आमन्त्रण गर्न चाहन्छु कवि छन्द कवि ह्याग्रिव
महाकाव्य हो त्यो, तर यो चाहिँ विशुद्ध मौलिक महाकाव्य भएको हुनाले फेरि नेपाली साहित्यमा महाकाव्य लेख्ने महिलाहरू बहुत कम भन्दाखेरि बहुत कमको नाम आउँछ र मुना अर्यालजी यस अर्थमा नेपाली साहित्यकै इतिहास रच्ने, विशेष गरेर मकवानपुर जिल्लाकै इतिहासमा पहिलो व्यक्ति हुनुहुन्छ। उहाँलाई ताली बजाएर म हार्दिक सम्मान गर्न चाहन्छु। आज हामीले यो महाकाव्य हरेक मकवानपुरेले घरमा सिरानी मुनि महाकाव्य राखेर पढ्नुपर्छ, सुन्नुपर्छ भन्ने हाम्रो अभियान थियो, किनभने यसमा लाखौँ खर्च भएको छ, निकै मेहनत परेको छ। त्यसकारण अब हामीलाई के गौरव छ भने ए हाम्रो मकवानपुर जिल्लामा पनि महाकाव्यकार हुनुहुन्छ है भन्ने गौरव चाहिँ आजबाट हामीले प्राप्त गरेका छौँ। त्यसो भएको हुनाले यो महाकाव्यलाई हामीले आज एक एकवटा सबैको हातमा पुर्याउने भनेर योजना बनाएका थियौँ। सधैँभरि सोचे जस्तो भने जस्तो हुँदो रहेनछ। किताब छापिसक्यौँ इटलीमा, 15 थान किताब अस्ति आइपुग्यो, हिजो आइपुग्यो। अरू किताब राति नाइट बसमा आउँदाखेरि त्यहाँ किताबहरू सुनाउन चाहन्छु। पुगियो नगरी मनोहरी, मन खुल्ने अहहा खुरी खुरी, कति दिव्य अहो म टोलिए, रसको रागभरि म घोलिए। बटुवा बिचरा भुतुक्क भई, घरको द्वार पुगी थचक्क त्यहीँ, अलमल्ल परी बसे बरा, पसिना सट्ट पुसे ललाटका। नरहे घरमा बुवा हरे, जननी दूर रहिन् उता अरे। अनि थाल नली छरी ढली, चिलीमै कोट छरी बरी लडी। यो गोर्खा आदि काठमाडौँका बयानहरू छन् यसमा र यो एउटा विशिष्ट महाकाव्य, ऐतिहासिक महाकाव्य र म मुना अर्यालजीलाई हार्दिक आभार प्रकट गर्दछु कि यो महाकाव्य छपाउने अनि प्रकाशक र आज विमोचन गर्ने अवसर पनि मातृभूमिलाई प्रदान गर्नुभएकोमा म भुरी भुरी उहाँप्रति हार्दिक आभार र हामीलाई पनि अमर बनाउनुभयो, हेटौँडालाई पनि अमर बनाउनुभयो। त्यस कारणले म फेरि पनि उहाँप्रति धन्यवाद दिँदै र आज तपाईँहरू यहाँ आइदिनुभयो, मेरा साथी मित्रहरू मैले अनुहार देखिरहेको छु र कतिलाई मैले फेसबुकबाट मेसेन्जरमा हालेको थिएँ र हामी सबै मिलेर गर्ने काम हो। हामी यसैमा लागौँ, किन आफ्नो कमाइ जागिर आफ्नो ठाउँमा छ, तर यस्तो कामहरू बिरलै पाइन्छ। त्यसैले आइदिनुभयो, सबैप्रति हार्दिक कृतज्ञता पुनः प्रकट गर्दै म आफ्ना भाइहरूलाई।
उहाँले योगदान पुर्याउनु भएको छ। वरिष्ठ सङ्गीतकार गायक दुर्गा खरेलज्यूलाई हामीले आज यो नित्य गोबिन्द स्मृति मातृभूमि सङ्गीत पुरस्कार समर्पण गर्न गइरहेका छौँ र यो पुरस्कारको राशि रहेको छ रु 20,001 रुपैयाँ। यसका पुरस्कार संस्थापक हुनुहुन्छ मुक्ति गोविन्द वैद्यज्यू र उहाँ दार्जिलिङमा रहेर विगत लामो समयदेखि यो सङ्गीत र गीत क्षेत्रमा योगदान पुर्याउनु भएको छ। श्री दुर्गा खरेल, उहाँ इन्द्रलाल खरेल अनि विष्णुमाया खरेलका सुपुत्र हुनुहुन्छ। सर्किट हाउस दार्जिलिङ निवासी। उहाँले बिए अनर्स एलएलबी सम्मको अध्ययन गर्नुभएको छ। पेसाले उहाँ अधिवक्ता हुनुहुन्छ, प्रसिद्ध अधिवक्ता। त्यसै गरी नगरपालिका बाल उच्च विद्यालय दार्जिलिङ, दार्जिलिङ सरकारी महाविद्यालय लगायत सँग उहाँ सम्बद्ध हुनुहुन्छ। विधागत संलग्नता गायन अनि सङ्गीत। उहाँले थुप्रै नाटकहरूमा सङ्गीत निर्देशन गर्नुभएको छ अनि उहाँ रेडियोहरूसँग पनि संलग्न हुनुहुन्छ, टेलिभिजनहरूसँग पनि संलग्न हुनुहुन्छ। उहाँ चारवटा रेकर्डिङ संस्थासँग सम्बन्धित हुनुहुन्छ। आफूले पनि थुप्रै गीतहरू गाउनुभएको छ, सङ्गीत गर्नुभएको छ। श्री कर्मयोजन श्री गोपाल मौका पाउनुभएको छ र उहाँका थुप्रै चर्चित गीतहरू छन्। उहाँको आगामी जीवनमा अझ उत्तरोत्तर प्रगति होस्। उहाँले थुप्रै पुरस्कारहरू सम्मानहरू प्राप्त गरिसक्नु भएको छ। उहाँ साहित्य अकादमी दिल्लीबाट र अचम्बरी गोदनिस दार्जिलिङबाट प्रकाशित छन्। उहाँलाई सम्मान पत्र पढेर वाचन गरिदिनु हुन म छन्दकवि हैग्रीव आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु।
साथै जोड्यौँ सङ्गीतकार गायक श्री दुर्गा खरेलज्यू, दार्जिलिङ भारत। तपाईँले विगत 5 दशकदेखि अदम्य उत्साहका साथ गीत सङ्गीत गायनको माध्यमबाट नेपाली सुगम सङ्गीतको विकासमा विशिष्ट योगदान पुर्याउनु भएकाले सुस्वास्थ्य पूर्ण दीर्घ जीवनको कामना गर्दै नगद रु 20,000 राशिको 18औं नित्य गोबिन्द स्मृति मातृभूमि सङ्गीत पुरस्कार 2075 समर्पण गरिएको छ। यहाँबाट नेपाली साङ्गीतिक क्षेत्रले अझ धेरै योगदानको अपेक्षा गर्दछ र सिग्नेचर ऐजन।
आजका पुरस्कृत व्यक्तित्व साहित्यिक नाम गोर्खे साइलो, गोर्खे साइलो भनेर परिचित हुनुहुन्छ। उहाँलाई आजको यो कार्यक्रममा श्याम श्रेष्ठ स्मृति मातृभूमि साहित्य पुरस्कारबाट र यो संयोजनको लागि पुरस्कारका संस्थापक आशिष श्रेष्ठ सर, त्यसै गरी कार्यक्रमका सभाध्यक्षज्यू र अन्य अतिथिज्यूहरूलाई अनुरोध गर्दछु। यो पुरस्कार राशि रु 15,000 को रहेको छ। पुरस्कृत व्यक्तित्व गोर्खे साइलो, उहाँ जन्मस्थान पश्चिम 1 नम्बर नुवाकोट, साबिक चतुराले गाविस, थर्पु गाउँ, 2009 साल भाद्र 10 गते उहाँ जन्मिनु भएको हो। माता स्वर्गीय हेमकुमारी र पिता स्वर्गीय बोधनाथ लामिछानेको घरबाट उहाँको चितवनको बसाइ 2026 सालदेखि उहाँको साहित्यिक यात्रा 2022 सालबाट उहाँ कविता, कथा, गजल तथा गजल शास्त्रीय संरचना सम्बन्धी खोज अनुसन्धानमूलक लेखमा आबद्ध हुनुहुन्छ। उहाँले थुप्रै कृतिहरू प्रकाशित गर्नुभएको छ, दर्जनौँ कृतिहरू छन्। त्यसै गरी दर्जनौँ संस्थाहरूमा उहाँको आबद्धता रहेको छ। त्यसै गरी उहाँ थुप्रै संस्थाको सल्लाहकार रहिसक्नु भएको छ, आजीवन सदस्य हुनुहुन्छ उहाँ 2 दर्जनभन्दा बढी संस्थाको। त्यसै गरी उहाँले थुप्रै सम्मानहरू प्राप्त गर्नुभएको छ। यो करिब करिब एक पेजभन्दा पनि बढी छ। यो उहाँलाई चाहिँ नि उत्तरोत्तर प्रगतिको कामना गर्दै उहाँको यो सम्मान पत्र वाचन गरिदिनु हुन म पुनः हेग्रीव आचार्य सरलाई अनुरोध गर्दछु।
श्याम श्रेष्ठ स्मृति मातृभूमि पुरस्कार आशिष श्रेष्ठका पिता शिक्षाविद समाजसेवी श्याम श्रेष्ठ हुनुहुन्थ्यो, उहाँकै नामबाट यो पुरस्कार स्थापना गरिएको हो। वरिष्ठ गजलकार श्री ऋषिप्रसाद लामिछाने गोर्खे साइलोजी, भरतपुर चितवन। तपाईँले विगत 4 दशकदेखि गजल लेखन, खोजमूलक अनुसन्धान, छन्द कविता लेखनको माध्यमबाट नेपाली साहित्यको श्रीवृद्धिमा पुर्याउनु भएको विशिष्ट योगदानको उच्च सम्मान गर्दै सुस्वास्थ्यपूर्ण दीर्घ जीवनको कामना साथ रु 15,000 राशिको 9औं श्याम श्रेष्ठ स्मृति मातृभूमि पुरस्कार 2075 समर्पण गरिएको छ। आगामी दिनमा पनि समाज यहाँको सक्रिय साहित्यिक यात्राको कामना गर्दछ। धन्यवाद।
धन्यवाद। लामो समयदेखि साहित्यिक क्षेत्रमा कलम चलाउनु भएको छ, विशिष्ट योगदान दिनुभएको छ। उहाँको नाम जलेश्वरी श्रेष्ठ। जलेश्वरी श्रेष्ठलाई यो पुरस्कार ग्रहण गरिदिनु हुन एवं यो पुरस्कार हस्तान्तरण गरिदिनु हुन आजका कार्यक्रमका प्रमुख अतिथिज्यू, त्यसै गरी संयोजनको लागि अन्य अतिथि गणहरू र कार्यक्रमका सभाध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु। मायादेवी मातृभूमि साहित्य पुरस्कार 2075बाट सम्मानित हुनुहुने व्यक्तित्व जलेश्वरी श्रेष्ठको 2003 साल फागुन 3 गते बटुक काठमाडौँमा जन्म भएको हो। उहाँको शिक्षा स्नातक, ठेगाना बालुवाटार काठमाडौँ। उहाँका थुप्रै प्रकाशित कृतिहरू छन्। करिब करिब यहाँ उल्लेख भएअनुसार उहाँका 12वटा कृतिहरू प्रकाशित छन्। त्यसै गरी 13वटा पुरस्कार र सम्मान उहाँले प्राप्त गरिसक्नु भएको छ। थुप्रै संस्थाका पुरस्कारका संस्थापिका हुनुहुन्छ। त्यसै गरी थुप्रै सङ्घ संस्थामा उहाँ संलग्न हुनुहुन्छ आजीवन तथा
हुन्छ, त्यस्तो व्यक्तित्व हुनुहुन्छ र उहाँले समाजसेवाको क्षेत्रमा पनि विशिष्ट योगदान गर्नुभएको छ। कैयौँ पुरस्कारहरूको स्थापना गर्नुभएको छ उहाँले। त्यस्तो अत्यन्तै आदरणीय व्यक्ति आज हाम्रो यो मातृभूमिले उहाँलाई पुरस्कृत गरेको छ। कथाकार श्री जलेश्वरी श्रेष्ठज्यू, बालुवाटार, काठमाडौँ, नेपाल। तपाईँले विगत 4 दशकभन्दा बढी समयदेखि अदम्य उत्साहका साथ अविच्छिन्न रूपमा आख्यान विधा मार्फत नेपाली साहित्यको श्रीवृद्धिमा विशिष्ट योगदान पुर्याउनु भएकाले सुस्वास्थ्यपूर्ण दीर्घ जीवनको कामना गर्दै नगद रु 21,000 राशिको दशौं मायादेवी मातृभूमि साहित्य पुरस्कार 2075 समर्पण गरिएको छ। आगामी दिनमा पनि समाज यहाँको सक्रिय साहित्यिक यात्राको कामना गर्दछ। यो रुकु कार्की जो वरिष्ठ साहित्यकार, जसले 15वटा भन्दा बढी किताब लेखिसक्नु भएको छ, जसले नेपाल सरकारबाट पनि क्षेत्रीय पुरस्कारहरू अन्यान्य दर्जनौं पुरस्कार प्राप्त गरिसक्नु भएको छ, त्यस्ता व्यक्तित्व आदरणीय रुकु कार्कीले आफ्नो आमाको नाममा यो पुरस्कार स्थापना गर्नुभएको छ र म उहाँलाई दुवैलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद प्रदान गरिदिनु हुन हाम्रो कार्यक्रमका प्रमुख अतिथिज्यू, त्यसै गरी संयोजनको लागि सभाध्यक्षज्यू र अन्य अतिथिज्यूहरूलाई म हार्दिक अनुरोध गर्दछु। उहाँले विगत 3 दशकदेखि यो साहित्यिक क्षेत्रमा ठुलो योगदान पुर्याउनु भएको छ। उहाँका थुप्रै कृतिहरू प्रकाशित छन्। उहाँले ठुलो योगदान दिनुभएको छ यो खास गरिकन नेपाली साहित्यको क्षेत्रमा र उहाँको आगामी जीवनमा यस्तै अझ योगदानको हामी अपेक्षा गर्दछौँ। अझै यो क्षेत्रमा उहाँको कलम अगाडि बढिरहोस् भन्ने शुभकामना व्यक्त गर्दै उहाँको सम्मानपत्र वाचन गरिदिनु हुन म साहित्यकार हयग्रीव आचार्यज्यूलाई
नेपाल, तपाईँले विगत 4 दशकभन्दा बढी समयदेखि अदम्य उत्साहका साथ अविच्छिन्न रूपमा कथा, कविता, गजल र मुक्तक, विशेष गरी कथा बढी छ उहाँको विधा मार्फत नेपाली साहित्यको श्रीवृद्धिमा विशिष्ट योगदान पुर्याउनु भएकाले सुस्वास्थ्यपूर्ण दीर्घ जीवनको कामना गर्दै नगद रु 21,000 राशिको 11औं मायादेवी मातृभूमि साहित्य पुरस्कार 2076 समर्पण गरिएको छ। आगामी दिनमा पनि समाज यहाँको सक्रिय साहित्यिक यात्राको कामना गर्दछ। एउटा जानकारी म गराउँ, यो रुकु कार्कीले रु 2 लाखको अक्षयको स्थापना गर्नुभएको हो र यो पुरस्कारको राशि 15,000को थियो। यस वर्षबाट चाहिँ अहिलेबाट चाहिँ यो पुरस्कारको राशि 21,000 पुगेको छ। ग्रहण गरिदिनु हार्दिक आग्रह गर्दछु। रुकु कार्की यो 50,000 ताली बजाएर उहाँको सम्मान गर्नु। मातृभूमि भनेपछि बडा आनन्दको निन्द्रा लाग्छ मलाई भन्नुहुन्छ उहाँले। धन्यवाद छ उहाँलाई।
धन्यवाद। ज्यूलाई अनुरोध गर्दछु। हेलो, त्यसै गरी आजै यो संस्थाको विशिष्ट आजीवन उपासक बन्ने इच्छा व्यक्त गर्नुहुने भोला प्रसाद शिवाकोटीज्यू, शारदा शिवाकोटीज्यू र लक्ष्मी कणेल चौलागाईज्यूलाई पनि म यहाँ आमन्त्रण गर्न चाहन्छु। र यो पिन समर्पण गर्ने कार्यक्रमको लागि म संस्थाका पुरस्कार संस्थापक तथा संरक्षक मुक्ति गोविन्द वैद्य सरलाई अनुरोध गर्दछु। हामीले यो संस्थामा आबद्ध भइसकेपछि यहाँहरूलाई पनि साहित्यिक क्षेत्रमा अझ रुचि बढोस्, यहाँहरूको लेखनीले अझ अगाडि बढ्ने प्रेरणा प्राप्त गरोस् र यहाँको उत्तरोत्तर प्रगति होस् भन्ने कामना गर्दछु। हामीले मन्तव्यको क्रमलाई जोड्न खोजिरहेका छौँ। साहित्यिक सङ्घ संस्थाको तर्फबाट साहित्य सञ्जालका अध्यक्ष निमेश निखिलज्यूलाई म आमन्त्रण गर्न चाहन्छु स्टेजमा। निमेश निखिलज्यू, उहाँको मन्तव्य हामी पछि सुन्नेछौँ। त्यसै गरी हाम्रो मझेरी साहित्य प्रतिष्ठानका अध्यक्ष वरिष्ठ गजलकार पुष्प अधिकारी अञ्जलीज्यू, उहाँ हामी माझ हुनुहुन्छ। यो कार्यक्रममा हामीले उहाँलाई पाउँदा गौरवको अनुभूति गरेका छौँ र मन्तव्यसहित गजल वाचनका लागि म अनुरोध गर्दछु उहाँलाई। उहाँको गजल नसुनिकन चित्तै बुझ्दैन।
प्रेक्षालयमा आज सम्मानित हुनुहुने आदरणीय व्यक्तित्वहरू र पुरस्कृत हुने व्यक्तित्वहरू र पुरस्कार स्थापना गर्नुहुने आदरणीय व्यक्तित्वहरू र मातृभूमि साहित्य समाज, जसले देशको महत्त्वपूर्ण यो मेरुदण्ड, विकासको मेरुदण्ड, सामाजिक आस्थाको मेरुदण्ड, नेपाली भाषा, साहित्य, कला र संस्कृतिको क्षेत्रमा यति धेरै महत्त्वपूर्ण काम गर्ने यो संस्थाप्रति म हार्दिक आभार र हार्दिक अभिवादन पनि टक्र्याउन चाहन्छु। चितवनदेखि उपस्थित छु र धेरै समय खर्च नगरिकन म आफ्नो गजल यहाँहरू समक्ष सुनाउन चाहन्छु। पहिला म एउटा टिप्स। झुप्रो हराउँछ सधैँ सधैँ, महलको मात्रै समाचार आउँछ। झुप्रो हराउँछ सधैँ सधैँ, महलको मात्रै समाचार आउँछ। काठमाडौँ टन्न अघाउँदा आँखाभरि कर्णालीको अनुहार आउँछ। काठमाडौँ टन्न अघाउँदा आँखाभरि कर्णालीको अनुहार आउँछ। यदि देशको निम्ति लेख्दा लेख्दै त मरिस भने पनि, यदि देशको निम्ति लेख्दा लेख्दै त मरिस भने पनि, यदि देशको निम्ति लेख्दा लेख्दै त मरिस भने पनि, सरकार आउँदैन तेरो लास उठाउन गजलकार आउँछ। सरकार आउँदैन तेरो लास उठाउन गजलकार आउँछ। म गजल सुरु गर्छु। तपाईँ त मात्र एकछिन रोएर जानुहुन्छ, तपाईँ त मात्र एकछिन रोएर जानुहुन्छ, तपाईँ त मात्र एकछिन रोएर जानुहुन्छ, सधैँभरिलाई बाआमा छोडेर जानुहुन्छ। तपाईँ त मात्र एकछिन रोएर जानुहुन्छ, सधैँभरिलाई बाआमा छोडेर जानुहुन्छ। बोक्सीकै आरोपमा जलाइन्छ आमालाई, बोक्सीकै आरोपमा जलाइन्छ आमालाई, बोक्सीकै आरोपमा जलाइन्छ आमालाई। तपाईँ भने यता हेर्दै नहेरी जानुहुन्छ, तपाईँ भने यता हेर्दै नहेरी जानुहुन्छ, सधैँभरिलाई बाआमा छोडेर जानुहुन्छ। गौँथली हेरेर चित्त बुझाउनुपर्छ बाआमाले, गौँथली हेरेर चित्त बुझाउनुपर्छ बाआमाले, गौँथली हेरेर चित्त बुझाउनुपर्छ बाआमाले, किनकि तपाईँ त सधैँ गुण छोडेर जानुहुन्छ, किनकि तपाईँ त सधैँ गुण बिर्सेर जानुहुन्छ, तपाईँ त मात्र एकछिन रोएर जानुहुन्छ, सधैँभरिलाई बाआमा छोडेर जानुहुन्छ। आउँछन् कि छोराछोरी आकाशमा हेर्दा हेर्दै, आउँछन् कि छोराछोरी आकाशमा हेर्दा हेर्दै, आउँछन् कि छोराछोरी आकाशमा हेर्दा हेर्दै, विमानस्थलमा दिनभरि आँखा राखेर जानुहुन्छ, विमानस्थलमा दिनभरि आँखा राखेर जानुहुन्छ। तपाईँ त मात्र एकछिन रोएर जानुहुन्छ, सधैँभरिलाई बाआमा छोडेर जानुहुन्छ। गुनासो होला मसान घाटमा मुर्दाहरूको पनि, गुनासो होला मसान घाटमा मुर्दाहरूको पनि गुनासो होला, गुनासो होला मसान घाटमा मुर्दाहरूको पनि, किनकि मलामीहरू हतारमा भागेर जानुहुन्छ, किनकि मलामीहरू हतारमा भागेर जानुहुन्छ, सधैँभरिलाई बाआमा छोडेर जानुहुन्छ, तपाईँ त मात्र एकछिन रोएर जानुहुन्छ। धरातल बिर्सनुहुन्न जति नै माथि पुगे पनि, धरातल बिर्सनुहुन्न जति नै माथि पुगे पनि, उचाइ कायम राख्न नसक्दा फेरि झरेर जानुहुन्छ। उचाइ कायम राख्न नसक्दा फेरि झरेर जानुहुन्छ, तपाईँ त मात्र एकछिन रोएर जानुहुन्छ, सधैँभरिलाई बाआमा छोडेर जानुहुन्छ। असल कर्म रहेछ मान्छेको अस्तित्व बचाउने, असल कर्म रहेछ मान्छेको अस्तित्व बचाउने, नाम रहनेछ अमर जब धरतीबाट उठेर जानुहुन्छ। नाम रहनेछ अमर जब धरतीबाट उठेर जानुहुन्छ, जब धरतीबाट उठेर जानुहुन्छ। म छोटो अर्को एउटा गजल सुनाउँछु र बिदा हुन्छु। आमा पनि के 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 सोचेर बस्नुहुन्छ, आमा पनि के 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 सोचेर बस्नुहुन्छ, बा सधैँ सधैँ घर छोडेर बस्नुहुन्छ, बा सधैँ सधैँ घर छोडेर बस्नुहुन्छ। सडकमा मलामीहरूको लस्कर छ, सडकमा मलामीहरूको लस्कर छ, सडकमा मलामीहरूको लस्कर छ, हजुरबा घरमा मृत्यु कुरेर बस्नुहुन्छ। सडकमा मलामीहरूको लस्कर छ, हजुरबा घरमा मृत्यु पर्खेर बस्नुहुन्छ। उहिले जलाएका हुन् दुश्मनहरूले घर, उहिले जलाएका हुन् दुश्मनहरूले घर, छिमेकीहरू अझै अवसर ताकेर बस्नुहुन्छ, छिमेकीहरू अझै अवसर ताकेर बस्नुहुन्छ। छोरा चढेको विमान आकाशमै हरायो, छोरा चढेको विमान आकाशमै हरायो, छोरा चढेको विमान आकाशमै हरायो, बिचरा आमा आकाश हेरेर बस्नुहुन्छ, बिचरा आमा आकाश हेरेर बस्नुहुन्छ, बा सधैँ सधैँ घर छोडेर बस्नुहुन्छ। ऐनाले भाउजूको मात्रै मुस्कान कैद गर्न सकेन, ऐनाले भाउजूको मात्रै मुस्कान कैद गर्न सकेन, बिचरा दाजुको अभावमा सधैँ तडपेर बस्नुहुन्छ, रतबा दाजुको अभावमा सधैँ तडपेर बस्नुहुन्छ। आँगनभरि बिस्कुन छरेर चराहरूलाई, अन्तिम शेर, आँगनभरि बिस्कुन छरेर चराहरूलाई, मेरी हजुरआमा बत्ती काटेर बस्नुहुन्छ, मेरी हजुरआमा बत्ती काटेर बस्नुहुन्छ। धन्यवाद।
धन्यवाद। वरिष्ठ गजल हुनुहुन्छ विजय कोइराला सर लगायत मैले सबैलाई एकमुष्ट रूपमा आसन ग्रहणको लागि अनुरोध गरेँ। माफ गर्नुहोला, कतिपय महानुभावहरूको नाम मलाई थाहा भएन, त्यसले गर्दाखेरि पनि मैले संयुक्त रूपमा यो आसन ग्रहण गराउनु पर्यो। यसपछि हामी अन्तर्राष्ट्रिय लेखक समाजका महासचिव ऋषभदेव घिमिरेज्यूलाई आमन्त्रण गर्दछौँ आफ्ना संक्षिप्त मन्तव्य र कविता वाचनको लागि अनुरोध गर्दछु।
सगरमाथा हो, छैन अग्लो अरू कुनै। सम्पूर्ण स्रष्टाहरू सगरमाथा तुल्यमा नमन। आदरणीय सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट व्यक्तित्वहरू, सम्मानित आदरणीय सर्जक स्रष्टा, साँच्चै मातृभूमि साहित्य समाज मातृभूमिमा मात्रै छैन, अन्तर्राष्ट्रिय रूपमा छरिएको छ भन्ने प्रमाण आज प्रस्तुत भएको छ। अमेरिकाको क्यालिफोर्नियामा रहेर आफ्नो मातृभूमिको माटोको सुगन्धलाई सधैँ मसी बनाएर लेखिरहनुहुने प्राध्यापक डाक्टर दुर्गा दाहाल सम्मानित हुनुभएको छ। त्यसै गरी जलेश्वरी दिदी सम्मानित हुनुभएको छ। दार्जिलिङबाट आफ्नो पितृभूमिको सम्झना गरेर सिर्जना गरिरहने व्यक्तित्वहरू सङ्गीतकार दुर्गा सर सम्मानित हुनुभएको छ। सबैप्रति म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। यो पहिलो मकवानपुरको नारी हस्ताक्षरमा लिखित महाकाव्य आएको छ। आदरणीय दिदीप्रति, मेरो त मावली दिदी पनि हुनुहुन्छ, उहाँप्रति हार्दिक आत्मसलिलका लागि मुना अर्याललाई हार्दिक आभार व्यक्त गर्छु। सुन्नेलाई अलिक बोर लागिसक्यो होला, मन्तव्य मात्रै छ। हामी साहित्य कला र सिर्जनाको सीमारेखा हुँदो रहेछ भन्ने कुरो आदरणीय प्राध्यापक डाक्टर दुर्गा दाहालले चरितार्थ गर्नुभएको छ। उहाँदेखि आएर यहाँ सम्मानित हुनुभएको छ। हामी सबैका तर्फबाट बधाई ज्ञापन गर्न चाहन्छु। र यो छोटो बसाइमा नै म एउटा उहाँको छुपे रुस्तमपना यहाँ खुलाउन पनि चाहन्छु। माघ 10 गते यहीँ आएर उहाँले सिर्जना गरेका कविता सङ्ग्रह अनुभवका अनुभूतिहरू मलाई जहाँसम्म लाग्छ विमोचित हुँदैछ, त्यसका लागि पनि बधाई अर्पण गर्न चाहन्छु। प्यारा साथी कति त बिचरा बोल्नै नसक्ने का बोल्नै, यहाँ मिस्टेक भएको जस्तो लाग्छ, म फेरि पढ्छु उहाँकैबाट। प्यारा साथी कति त बिचरा बोल्नै सक्थे र कहाँ, खालि हेर्थे टुलु टुलु कठै ती निराशा भएर, त्यस्तो देख्दा सकससित भो कण्ठ मेरो चपक्क, औडाको जलन अति भई देह रन्क्यो रनक्क। आत्मशैलीबाट एक ठाउँमा छन्द अलिक भङ्ग भएको हो कि जस्तो लाग्यो, मैले उच्चारण गर्न नसकेँ होला, म क्षमा प्रार्थी छु। म मेरो आफ्नै कविता नेपाल मेरो घर वाचन गर्छु। यो सार्वजनिक छन्दमा छ। मेरो जन्मभूमि छ रम्य रचना, लाखौँ कला शोभित, सारा मानिस रम्दछन् प्रिय भनी हुन्छन् सबै मोहित। पुर्खाको इतिहास गौरव हुने सर्वोच्च हाम्रो शिर, कस्तुरी मृगले छ शोभित सधैँ नेपाल मेरो घर। ज्ञानी बुद्ध बने ऋषिश्वर बने बन्छन् अरू के कति, नेपाली घरबार भित्र नपसुन् दुर्भावना दुर्गति। टाटा बादल देशभित्र नपसोस् निर्माणका खातिर, हरदम शान्त पवित्र निर्मल बनोस् नेपाल मेरो घर। यो उर्वर चेतना समयको खन्ने कुलो पौरखी, फैलाइकन दिव्य सिर्जन सधैँ गर्ने अहो चकचकी। चारै वर्ण र जात 36 हुने छन् धेर हेर्दा घर, साँच्चै सुन्दर शान्त सिद्ध छ सधैँ नेपाल मेरो घर। यो अन्तिम श्लोक। मेची बग्दछ पूर्वमा र यसको काली रह्यो पश्चिम, मेरो देश सदैव सिर्जन दिने छन् शैल पाखा वन। थुप्रै वीर बने समर्पित सधैँ यही देशका खातिर, अर्को जन्म भए होस् तर होस् नेपाल मेरो घर। अर्को जन्म भए होस् तर होस् नेपाल मेरो घर। धन्यवाद। जय मातृभूमि।